किनकि अर्काको ज्यान खाएर आफ्नो ज्यान बनाउन चाहदिनँ, त्यही भएर एकदम म चाहिँ हरियो।
पाटी सत्ता हो कि?
हो, पाटी सत्ता।
यो ठुलो राँगा, यो बोका हो, यो सानो, यो भेडा हो, यो बोका हो।
हजुर। हजुर। ए गो जानु
छिटो छिटो, ए
बाबु यहाँ पनि।
यहाँ पनि जानु।
हाम्रो बडा भोजको लागि पाक्दैछ है। मैले चाहिँ यहाँ घरकोमा टिका जमरा दुबो पैसा टालिदिएर यहाँ राजा। सबैजनालाई बिदाई गरेर हामी पनि यहाँ अहिले भरदारीको टेम्पोमा यहाँ सामान लिएर के अरे काहीँभरि आइपुगेको छौँ। चाहिँ एकदम कष्टकर यात्रा गरियो म्याजिकमा। र बाबु यता हुनुहुन्छ, बुढी यता। झोलाको हालत यस्तो भएको छ, आमामामा हेरि नसक्नु भएको छ। अब मेरो कोट सुटको त कुरै नगरौँ, ब्ल्याक कलरको पुरै खैरो भएको छ।
I love you more than words.
Hello guys, good morning, welcome back to my new vlog. आज चाहिँ बडा दसैँको दिन। हामी बुढाबुढी बिहानै 4 बजे उठेर यहाँ मस्त नुहाइदिएको छौँ। र अहिले यहाँ मेरो बुढी चाहिँ यसो करिसा बारीतिर
म मासु खान्न, त्यही भएर
सब्जी टिप्दै हुनुहुन्छ है।
यो खान्छु अनि त्यही भएर यो घिरौलाको त्यसको मुन्टा कि मन्टा, अनि घिरौला, घिरौलाको फुल, खोर्सानी, खोर्सानी।
के हो यो भनेको नि? मेरो बुढी चाहिँ भेगन होइन, भेगन मिन्स भेजिटेरियन।
किनकि अर्काको ज्यान खाएर आफ्नो ज्यान बनाउन चाहदिनँ, त्यही भएर एकदम म चाहिँ हरियो परियो मात्रै खान्छु।
बडा दसैँको दिन पनि यस्तो हो।
हजुर।
टिका लगाएर पनि यही खाने?
हजुर, यही खाने, त्यही भएर त मलाई हजुर, त्यही भएर त यहाँनिर खोज्दैछु त।
भेजिटेबलै खाने। के खोजिसक्नु हो त अनि?
घिरौला, अनि यो खोर्सानी, अनि घिरौलाको मुन्टा, यो घिरौला, यो घिरौलाको फुल।
अनि हो, सकिएन नि टिपेर?
हजुर, एकछिन यता यहाँ हेर्नु, यहाँ डल्ले खोर्सानी फलेको।
खै? बुवाले रोप्नु भएको अरे?
बुवा आमाले।
लगाइस हाम्रो यहाँ चाहिँ यसो बुवाले रोप्नु भएको डल्ले खोर्सानी पनि रहेछ है। पिरो छ त नि यो धेरै छैन होला यो?
छैन होला, तपाईँले पिरो छैन भन्नुभएको नि।
त्यति साह्रो छैन, उता इलामको जस्तो चाहिँ हुन्न।
अदुवाको बोट पनि छ।
यहाँ अदुवाको बोट पनि छ।
यहाँ यस्तै फल्छ घिरौला।
गिरौला।
यो घिरौलाको फुल भने घिरौला यसरी फलेको हुन्छ।
यहाँ चाहिँ मुन्टा म चाहिँ यहाँ यसो मार हान्ने ठाउँ बनाउँदैछु है।
आज के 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 मार हान्छ?
आज कुबिन्डोको, घिरौलाको अनि कोलाको मार हान्छ हाम्रो नेवारमा चाहिँ, नेवारको चाहिँ।
खसी होइन, बोका दाजु, आज बोका।
यहाँ मार हान्ने ठाउँ बन्दैछ स्पेसल्ली।
तपाईँलाई चिनेन खन्नेले।
हजुर?
खन्नेले तपाईँलाई चिनेन।
ल गाइस, फाइनल्ली यहाँ चाहिँ मैले खनेको ठाउँको फाइनल लुक चाहिँ यस्तो भएको छ। अब हामीहरू एकछिनमा यहाँ मार हान्छौँ। हामीहरू चाहिँ ब्रेकफास्ट गर्दैछौँ।
भएको छ कि छैन नि, यादै पो गरेको छुइनँ।
यता बाबु खानु, यहाँ बुवा आमा पनि चिया खाँदै हुन्छ।
मात्रै मैले।
यता बाबु, यता बुढी।
गुलियो खानै सक्दिनँ हौ म त।
म चाहिँ नखाएको, यहाँ पूजा गर्नुपर्छ, त्यही भएर चिया मात्रै खाँदैछु गाइस। यहाँ गोपीले पनि खाँदैछ गाइस चिया चाहिँ। ए चिया अरे यो पप। गोपी गोपी अब बुढीले के अरे बिस्कुट दिनुभएको थियो, पुरै खाँदैछ। कति मजाले हेर्नु। अरू बेला त फाल्छ, आज त मजाले खाएछ। कस्तो भयो बाबु पप? कस्तो छ के अरे यो क्रिम रोल मिठो छ? लगाइस हाम्रो बुवाले चाहिँ के बनाउनु भएको बुवा यो?
यो भनेको राँगा, ठुलो।
राँगा हो, ठुलो राँगा बनाउँदै हुन्छ। यहाँ अघि हामीले खनेर लिपि पनि सक्यौँ। खुट्टा अलिक मिलेन क्या बुवा?
हुन्छ।
बोका बनाउनुहुन्छ। ओहो भेना, नमस्कार है भेना।
सत्ता हो कि?
हो, पार्टी सत्ता, पार्टी सत्ता विरोधी। कहाँ गएर आउनुभएको अनि बिहान बिहान दसैँ लागिसक्यो भेनाले? ल भेना, हाम्रो यहाँ पूजा चल्दैछ, ल पछि कुरा गरौँ ल। यहाँ बुवाले यसो पूजा चल्दैछ।
ल्याउनु भएको?
त्यति नानी चार ल।
ल।
ल ल।
ल। यताको
त्यो चाहिँ यहाँ हातमा राँगा छिनाउने छिनाउने राँगा यो राँगा।
यो के हो यो बिचको चाहिँ?
एकछिन पूजा गरिसक्नुपर्छ सबैले पहिले।
त्यही त के के हो यो भन्दिनँ नि त नि।
ल आउनु बाबा, यहाँ पूजा गर्नु,
यो ठुलो राँगा, यो बोका
हजुर
पूजा गर्ने
हो,
हजुर।
चप्पल फुकालेर आउनु।
यो सानो यो भेडा हो, यो बोका हो।
ए
होइन बिर्सिन्थ्यो नि त अनि अब।
के अरे राँगा भेडा बोका।
यहाँ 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 पूजा गर्नु त।
सबै अब त्यस्तै साथी, अब भेडा पनि बोका पनि राँगा पनि सबै
ऊ यता यता उताबाट जानु छोरा। लगाइदियो काट्नलाई चाहिँ हाम्रो बाबु हुनुहुन्छ यहाँ रेडी।
हो यसरी।
अनि अब के के चढाउने, पैसा सैसा चढाउनु पर्छ कि पर्दैन यहाँ?
पैसा डलर चाहिन्छ नि, डलर पैसा।
अब पैसाहरू त्यो उसको यो केराको साँची बनाउनु पर्ने थियो हतारमा, अब सबैले
त्यो डलरै चढायो भने एक एकवटा।
एक एकवटा ल्याउन भइहाल्छ। टपरी बाँधभित्र राख न हौ, हो त्यसरी।
यो चाहिँ कोलाको पैसा बाबु फेरि
म चाहिँ गएको है।
एकछिन बाबा एकछिन
हवस्
कति धेरै बेल लाग्छ त।
लाग्छ
लाग्छ त नि, बिस्तारै पो गर्नुपर्छ त।
त्यसको लागि म सबै काट्छु, एउटा पनि काट्नु।
अब बाउले सक्दैन कोर्नु त, कोर्न नसक्ने।
ओके दिनु नि यसपालि अलिक बलायो कि।
अर्को भन्छ म काट्छु भन्छ, अर्को म काट्छु भन्छ।
5-5 किलोको त उचाल्छ ड्रमबेल, 11 किलोको उचाल्छ छोरा।
नलिन भाइलाई काट्नु लगाइदिनु, काट्ने।
ल भेडा बोका के के गर्दै बाउ बाजेले अब यस्तै।
भेडा बोका राँगा सबै
लु है मानिदेऊ है।
ल पालै पालै काट्ने होला नि त। लु
पछाडि बाबा लु पूजा गर्न आउनु त, अनि तारा गर्छ।
ल ए काटेपछि होला नि त पूजा गर्ने कि अहिले सुरुमै हो क्या पूजा गर्ने
होइन अहिले
के
कि काटेपछि गर्नुपर्छ यहीँ पूजा चाहिँ
कस्तो हौ, अहिले नै गर्नुपर्छ नि, काटेपछि के पूजा गर्नुपर्छ?
सुरुमै? ए
ए बोका
यसलाई
नमस्ते गर बाबा, त्यसो नदल, हातले काट्छ।
हातले यसले गर्नु, बिस्तारै मात्रै दल्नु,
माथि मात्रै यसो राखिदिनु न त्यो।
पहिला
लाउनु, सुसुक लगाइदिनु। लु भयो, धुप यसले गर्नु।
भयो भयो सबै ठाउँ भइसक्यो ल।
लु अब काट।
काटेर अनि यसो दल दिनुपर्छ त्यो मार हानेको ल।
आमाले गर्नुहुन्छ। कहाँ अलिक उता जानु आमा, यहाँ काट्नु आउनु सक्छ?
पहिला पहिला यहाँ काट।
यहाँ दुई हातले पक्नु पक्नु
ओ तारा आऊ
एकछिन सिधा सिधा है, सिधा है, खुट्टा त्यता राख्ला नि,
एकछिन। ल उता जानु आमा।
फराक राख्ने फराक।
नलिन भाइलाई बोलाउनु न।
यसो यसो गर।
नलिन भाइ, नलिन भाइ आउन काट्नु।
ल छोरा,
नलिन
नलिन भाइले सक्दैन, ऊ
उसले काटेकै छैन कहिले।
ल छोरा छिटो फेरि
काटेको छैन।
तिमी काट, तिमी काट पहिला, पर्दैन।
ओके।
मजाले मजा पावर लगाएर काट काट्नु
सिधा है, सिधा है, सिधा सिधा।
काट्छ
1 2 3 गो।
छिटो हान्नु छिटो।
दाइ
ऊ अर्को
ल अर्को अर्को
ल खै त दलिदिन त अनि रातो
दल देऊ, रातो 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 दल।
छिटो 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 दल्नु, छिटो छिटो छिटो, ए ए छिटो छिटो छिटो।
यहाँ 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 बाबु, यहाँ यहाँ बाबु, यहाँ पनि।
यहाँ दल्नु
यहाँ पनि दल्नु। बाहुन बाजे तिमी नै हौ, के गर्नु?
ल अर्को नि, अर्को पनि दल्यो,
अर्को अर्को
नखाइ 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 गर्नुपर्छ
सानोहरू भन्नु।
यता यता
बाहुन बाजे। कति बाटो हेर्नु उहाँ।
यता
हजुर
लगाइछ हाम्रो भेडा राँगा बोकेर मार हान्ने काम नै सकिसकेको छ।
आऊ आऊ दल न।
बाबु कस्तो भयो? दाइमा जा गएर हात धुने अब चपली लाएर। यहाँ चाहिँ हाम्रो बडा भोजको लागि पाक्दैछ है चिकन, लोकल चिकन हो यो चाहिँ। र यसको पकाउने मान्छे चाहिँ मेरो बुढी, लभली प्यारी बुढी, पुरा काना फुल सिउरेर होइन। यतातिर लसुन पनि सिङसिङै नानी, लसुन त पुरै
के हो त?
हजुर पुरै आगोमा बन्दैछ, एकदम लोकल लोकल भाले लोकल आगोमा बन्दैछ।
के त
र म चाहिँ यहाँ अब धनियाँ केलाउँदैछु है, धनियाँ पनि उहिलिसकेछ।
ए त्यो ठुलो
मैले चाहिँ यहाँ घरकोमा टिका जमरा दुबो पैसा टालिदिएर यहाँ राजाको टिका पनि पर सारिसकेँ।
राजाको टिका साथको टिका पर सारेर हामी टिका लाउँदैछौँ भनेर भन्नु।
हजुर एक ठाउँ, यहाँ दुई ठाउँ, यहाँ त्यसै गरी यहाँ तिन ठाउँ लगाइदिइसकेको छु मैले चाहिँ। र हाम्रो यता बाहिरतिरको चाहिँ यस्तो छ दृश्य, फाइनल लुक्स यस्तो छ हाम्रो बाहिरको चाहिँ। र यहाँ चाहिँ राँगा भेडा बोका सब चढाइयो, बाबुले अघि मार हान्नुभयो। हाम्रोतिर कस्तो छ गाइस भ्यू चाहिँ आज दामी देखेको छ उता पहाडतिर।
एउटा कोला
लो
ल छिट्टी छिट्टी उठ्नु त।
धेरै पढ्ने बुद्धिमानी हुने।
खानु खानु
त्यो खोला चाहिँ खाने हो।
यो चाहिँ यहाँ लगाउनु।
खोइ हौ, बिग्रेको
होइन बाबु, अनि म गएर दिन्छु बाउलाई, म हाम्रो
अर्को राम्रो ल्याउन हौ।
यो यहाँ।
ल यता टिका लाउने कार्यक्रम हुँदैछ।
म त मनमा नै है आशिष।
पाइँदैन है, पाइँदैन है मन मने चाहिँ।
बुवाले मलाई आशिषै दिनु भएन छ।
कसलाई?
मलाई।
ए अनि किन दिएन अनि?
दिनु नै भएन।
दिएँ त अनि।
दिनु नै भएन।
मनमा नै दिनुभयो नि।
यसपालि 7 वर्षपछि बिहा ए दसैँ
बुवाले हामीलाई आशीर्वाद
मनमा दिनु
टिका लगाउनु।
कता गयो?
हात्ती नै आयो, लुगा लाउनु हुँदैछ। हात्ती नै आयो। चुला यहाँ देखाउनु है, यहाँ भ्लगमा देखाउनु नि।
यता है, यता।
भ्लगमा देखाउनु है।
दक्षिणा चाहिँ यता है।
यहाँ हेर्नु है, काकीले 1000 1100।
ए पहिला छोरालाई दिनुपर्ने, पहिला बुहारीलाई पनि दिएछु।
केही हुँदैन, ठिकै छ।
हेर्नु है, त्यहाँ धेर थोर हुन्छ, कता धेर हुन्छ, त्यहाँ
ल एकछिन है।
हेलो गाइज, बाबा मलाई 1000 रुपियाँ दिनु।
लगाएर मैले चाहिँ छोरालाई यति धेरै पैसा दिँदैछु है, 1105 होइन। ल ल यहाँ
खै हिँड्न गरेको।
ल ठुलो ज्ञानी ज्ञानी बन्ने है, ज्ञानी हुने हस्। ल
ज्ञानी पनि हुँदैन है बदमास।
है, ज्ञानी चाहिँ हुँदैन, बदमास हुन्छ अरे।
अँ भगवान् हुने।
भगवान् हुने हस्।
यो पोला, यो पोला खानु त, यो हाम्रो बारीको यो
कोको कोला।
ल ल भाइ, टिका पनि लगाइसक्यो।
बिलोसम्म खाने।
र यहाँ बुढीले चाहिँ यति धेरैजनाको लागि खाना पस्किँदै हुनुहुन्छ। यस्तै चाहिँ हाम्रो चाहिँ अवस्था किचनको। र यहाँ छ भाइ, हाम्रो सन्तानको सबैभन्दा ह्यान्डसम भाइ होइन। त्यो यहाँ सुजा, हेर्दाखेरि सानो छ तर धेरै क्लासमा पढ्छ। हेर्दाखेरि 7 क्लासमा पढ्ने जस्तो छ तर यो 13मा पढ्छ होइन।
उतारो जानु त बाबा।
र यहाँ बुढी खाना पस्क्यो नानी छिटो।
अटेन त अर्को ठुलो सबैजना
अब टिका लगाउन ठाउँ पनि जानुपर्ने छ।
उता जानु तपाईँहरू।
हाम्रो टिका पछिको खाना चाहिँ यस्तो छ है। दाजु कस्तो छ खाना? मिठो छ? हाम्रो काका पनि खाँदै हुन्छ मस्त पाराले। उता काकी,
मलाई दियो।
यहाँ बुहारी खाना बाँड्दै। लोकल चिकनको करी होइन। सबैजना मस्त एकदम हतारमा हुन्छ टिका लाउनु जानलाई मावलोतिर होइन। लगाइस यहाँ टिका सकेपछि बिचरा मेरो बुढी चाहिँ हेर यत्रो जुठा भाँडाहरू मल्दैछु। त्यो पनि काकालाई पठाएको भाँडा पनि बुढीले नै मल्नु भएको। बिचरा मेरो बुढी।
आधी धेरै चाहिँ मोलिसक्यो यो, आधीको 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 आधी हो यो।
धेरै मलिसक्यो, मैले खिच्नै बिचरा हेर टाउकोमा यस्तो जमारेर टिका हुँदाखेरि पनि मल्नु परेछ भाँडा यसरी।
एक किलो हेर्नु त।
अरूलाई मस्ती छ, मेरो बुढीलाई धेरै सास्ती छ। कता हामी चाहिँ जाँदैछौँ है काँडेपोखरीतर्फ। टेम्पोमै लेटाङको धरान चोकदेखि काँडेपोखरीसम्म दाजुको टेम्पोमा। सामान ह्याप्पी छ क्या, त्यही भएर हामी चाहिँ टेम्पोमै गएको काँडेपोखरीसम्म। काँडेपोखरीको बाटो हो यो, 8 किलोमिटरको राम्रै छ बाटो त्यो। सबैजनालाई बिदाई गरेर हामी पनि यहाँ अहिले भरदारीको टेम्पोमा यहाँ सामान लिएर के अरे काँडेपोखरी आइपुगेको छौँ। काँडेपोखरीदेखि इटहरीसम्म जाने गाडी चढ्न आँटेको यति प्याक छ कि अब कसरी जाने होला यस्तो प्याक गाडीमा। हामी धेरै सोच्नै पर्छ अब इटहरी जानेको लागि चाहिँ। आमा चाहिँ अघि हिँडिसक्नु भयो अरे विराटनगरको लागि। हामीभन्दा 5 मिनट अगाडि मात्रै हिँड्नु पऱ्यो आमा विराटनगरको लागि। हामीलाई वेट गर्नुभएको छ बिचरा, हामी आइपुगेनौँ त, त्यही भएर हिँडिसक्नु भएछ आमा चाहिँ। अब सामान यहाँ छ हाम्रो गाडीको, यहाँ बाबु यता हुनुहुन्छ, मामु यता, म यता छु। कसरी जाने आज अब के गर्ने नानी? लगाइ हामी चाहिँ इटहरी जाँदैछौँ यो म्याजिक चढेर।
केमा होइन, त्यसको दर्शनै भएन अरे।
यति धेरै मान्छे कि यो खोला पनि आइसकेको छ
मेरो घर यतै हो, पर अब यही बाटो त
इटहरीको। बाबु चाहिँ यतातिर हुनुहुन्छ।
इटरीमा त नि, इटरीमा
लास्टै भिडभाड छ गाडी चाहिँ
अहिले त अब के गर्नु,
प्याक प्याक छ।
गेट छैन।
फाइनल्ली यो म्याजिक चढेर चाहिँ इटहरी पनि आइपुग्यो। आज चाहिँ एकदम कष्टकर यात्रा गरियो म्याजिकमा। र बाबु यता हुनुहुन्छ, बुढी यता, र म चाहिँ यता छु।
तिमी जानुहुन्छ अब
म्याजिक यो यात्रा आज एकदम गाह्रो परेर आयो।
तपाईँ जानु भएपछि म यहाँ सुत्छु।
सुतेर जाने बाबु।
हुन्छ, राम्रोसँग जानु।
बाई बाई भनिदिनु छोरा।
See you, goodbye, tata, see you.
ए, तपाईँ अर्कै लट हो?
बाबुलाई पुरा आइरहेछ छोरालाई बिचरालाई।
दिए त बाबा। तपाईँहरू त होइन पो यहाँ? अर्कै लट हो? ए, बाई बाई। Bye bye. ए, धरान रोड
छोरा रचित। फाइनली हामीहरू अब इटहरीदेखि कान्छी चोकसम्मको लागि यो सिटी सफारी चढ्यो। हेर्नुहोस् त गाइस, हाम्रो यो झोलाको हालत यस्तो भएको छ, आमामामा हेरि नसक्नु भएको छ। अब मेरो कोट सुटको त कुरै नगरौँ, ब्ल्याक कलरको पुरै खैरो भएको छ, जुत्ता पनि खैरो भएको छ, कोट सुट पनि पुरै खैरो भएको छ। अब अरू त के कुरा गर्नु।
बिस्तारै जाऊँ ल।
बाबु।
बिस्तारै जानु
बाबु कस्तो लाग्यो त मामा लाउँदाखेरि? राम्रो रमाइलो भइरहेछ, दामी भइरहेछ है। मलाई पनि दामी भइरहेछ। यो भनेको एउटा मेमोरी हो, सधैँ आइराख्दैन यस्तो भन्ने चिज चाहिँ। त्यही भएर घरिघरि चाहिँ यस्तो पनि हुनुपर्छ। आज टिकाको दिन एकदम भिडभाड छ गाइस, बडा दसैँको दिन। बाइकको भिड पनि त्यस्तै छ, गाडीको भिड त्यस्तै छ, प्राइभेट भेहिकलहरूको पनि त्यस्तै छ, भिडभाडै भिडभाड छ गाइस। ल हामीहरू चाहिँ अब कान्छी चोक जाँदैछौँ गाइस, स्टे ट्युन गाइस। अनि हामीहरू चाहिँ इटहरी आएको छौँ, इटहरी चोकमा आइपुग्यौँ र यस्तो छ इटहरी चोकको हालत चाहिँ। नेपालको झन्डा चाहिँ फरफराइरहेछ, तर यहाँ चोकको अरू चिजहरू चाहिँ सबै यस्तै छ। अस्तिको जेन्जीको आन्दोलनले गर्दा र हामीहरू जाँदैछौँ अब कान्छी चोकतर्फ गाइस।
नमस्ते गर्ने सबैलाई, आमालाई पनि।
ल मान्छे।
जीवालाई नमस्ते गर, यता सानो ज्यामालाई नमस्ते गर। कति ज्ञान छ हजुर।
मेरो बस्नु न, यहाँ बस्नु न। भाग्यमानी हुनु, ठुलो हुनु।
गाइस, इटहरीको मेरो बुढीको मामा घरमा आएर पनि टिका लगाइसक्यो र यहाँको टिका चाहिँ यस्तो सेतो खालको हुन्छ। र म मेरो भ्लग एन्ड गर्नुपर्ने छ। I think video मन परेमा लाइक गरिदिनु, च्यानलमा सब्सक्राइब गर्नु। See you next video. Thank for watching guys, bye bye.
I love you more than words can say. I'll be with you every step.